मटन मोमो ट्वाक्क परेको अचारको साथमा धेरै वर्षपछि आज घरमा नै बनाएर खाने प्लान भयो। बाहिर खाँदा महँगो पनि हुने है, अनि घरमा बनाउँदा सस्तो पनि हुने, मिठो पनि हुने, धेरै पनि बन्ने, फाइदै फाइदा भएर मैले चाहिँ प्याज कोरेँ। त्यसै गरी एउटा सानो बन्दाकोपी लिएँ, यसलाई पनि कोरेँ मसिनो पारेर है। अनि मैले चाहिँ मटन किमा लिएँ, बेसार हालेँ, स्वादअनुसार नुन, मोमो मसला, लसुनको धुलो, अदुवाको धुलो पनि राख्न सकिन्छ है। अनि मैले चाहिँ पिरोको लागि, स्वास्थ्यको लागि यो मरिचको धुलो नै ठिक। त्यसपछि चाहिँ मैले मैदाको पिठो रेडी गरेँ अनि अलिभ ओइल हालेँ। तेल यो नै हाल्नुपर्छ भन्ने छैन, आफूसँग जुन छ त्यही नै हाल्ने होइन। अनि सबै सामग्री सबैतिर लाग्ने गरी मजासँग मिक्स गरिसकेकी छु मैले। किमा रेडी भइसकेपछि वरिपरिबाट सम्याएर यसलाई चाहिँ साइडमा राख्ने। आज चाहिँ मैले घरमा नै हाँसखेल गर्दै गर्दै एकदमै मिठो मोमो बनाउँदै थिएँ। किमा तयार गरेँ अनि पिठो मुछ्ने बेलामा चाहिँ उहाँ आइपुग्नु भयो अनि उहाँलाई नै लगाएँ। त्यति बेला चाहिँ मैले अचारको तयारी गर्दै थिएँ है। अनि यो अचारमा चाहिँ प्याज, टमाटर, सुकेको खोर्सानी अनि कागती है, अनि धनियाँ, त्यही त हो नि चाहिने। अनि सुरुमा चाहिँ मैले तिल भुटेँ। हाल्न चाहिँ यो मोमोको अचारमा मलाई चाहिँ तिल, सिलाम, आलस, झुसेको छोप हालेको मनपर्छ क्या, तर थिएन होइन। अनि सधैँभरि घरमा नहुने, त्यही भएर एक घान मात्र भुट्नुहुन्न भन्नुहुन्थ्यो मम्मीले, त्यही भएर दुई घान बनाएँ। अलिकति तातो तेलमा प्याज फुराउँदैछु। सुरुमा लसुन फुराउनु पर्ने भुसुक्कै बिर्सेछु। अनि मैले सुकेको खोर्सानी हालेँ, टिमुर हालेँ, अनि यो टमाटर रेडी गरेको थिएँ त्यसलाई ओइरिएँ, स्वादअनुसार नुन हालेँ। अब मोमोको अचारमा धेरै मरमसला हालेको पटक्कै मिठो हुँदैन हैन। अनि यो रेडी भइसकेपछि मैले मिक्सरमा चाहिँ तिललाई मिक्सरमा नै पिसेर हालेँ। त्यसपछि पकाएको टमाटर प्याज हालेँ, चिसो पानी हालेँ, यो खालाखुलुक्क बनाएँ क्या यो प्यान। कागती निचोरेर तयार गरेको थिएँ, यसलाई पनि यसैमा हालेँ। त्यसपछि मिक्सरमा मसिनो हुने गरी पिसेँ। हेर्नुहोस् त कति छिट्टै मोमोको अचार तयार भइहाल्यो, किमा तयार भइसक्यो। अब पिठो चाहिँ उहाँले मुछेर तयार गरिदिइसक्नु भएको छ है। अनि म चाहिँ सुरुमै एउटा ठुलो रोटी बेल्छु क्या, अनि कुट्ट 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 एउटा सानो कचौरीले काट्दा चाहिँ एकैचोटि धेरैवटा रोटी बन्छ नि त। ठ्याक्कै हेर्नुहोस् त, हो यसरी म चाहिँ एकैचोटि धेरैवटा रोटी बनाउँछु है। अनि त्यसपछि मैले किमा एक चम्चा लिएँ अनि टक्क मोमोको सेप दिएँ। अब यो सेप चाहिँ राम्रो भएको छैन, आज एकदमै अल्छी गरेर बनाएको छु। अब मुख बन्द भइहाल्यो, त्यति भएपछि खान मिलिहाल्छ होइन। अनि टक्क 20-25 मिनट हाई हिटमा स्टिम गरिसकेपछि खानको लागि तयार भयो। आजको मेरो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो होला प्लिज प्रतिक्रिया दिनुहोला। अनि हजुरहरू चाहिँ घरमै बनाएको मोमो मिठो मानेर खानुहुन्छ कि बाहिरको मोमो मिठो लाग्छ? फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।